निर्वाचन आयोगद्वारा गत मंसिर 4 मा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको खर्च सार्वजनिक। 10 अर्ब विनियोजन गरिएकोमा 6 अर्ब 50 करोड खर्च, 50 करोड भुक्तान गर्न बाँकी। श्रम मन्त्री अर्याल र मलेसियाली गृहमन्त्रीबीच शिष्टाचार भेट, श्रम सम्झौताका विषयमा छलफल। मलेसिया सरकारले कामदारहरूको ज्यालामा वृद्धि गर्ने गरी नयाँ श्रम नीति बनाएको उल्लेख। र अरुको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने 8 जना काठमाडौँ र मकवानपुरको विभिन्न ठाउँबाट पक्राउ। पक्राउ परेकाहरूलाई बैंकिङ कसुरको मुद्दामा थप अनुसन्धान भइरहेको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले गत मंसिर 4 मा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएको खर्च सार्वजनिक गरेको छ। शुक्रबार आयोगमा आयोजित कार्यक्रममा निर्वाचन खर्चबारे जानकारी गराइएको हो। गत मंसिर 4 मा सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 6 अर्ब 50 करोड खर्च भएको निर्वाचन आयोगले जनाएको छ। आयोगको प्रारम्भिक अनुमानमा उक्त रकम खर्च भएको हो। अब करिब 50 करोड भुक्तान गर्न बाँकी रहेको बताउँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले खर्च रकम 7 अर्ब नकट्ने बताउनुभयो। निर्वाचनका लागि आयोगलाई 10 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। त्यसमध्ये 8 अर्ब 49 करोड 99 लाख निकासा भएको थपलियाले बताउनुभयो। हालसम्म भएको खर्चमा आयोगतर्फ 1 अर्ब 33 करोड 97 लाख खर्च भएको पनि बताउनुभयो। यस्तै आयोगले जिल्ला निर्वाचन कार्यालयतर्फ 44 करोड 90 लाख खर्च भएको बताउनुभयो। 165वटा निर्वाचन कार्यालयतर्फ 4 अर्ब 59 करोड 84 लाख र अन्य मन्त्रालयतर्फ 11 करोड 75 लाख खर्च भएको आयुक्त थपलियाले बताउनुभयो।
यो वर्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न गर्नको निम्ति 74 सालमा भएको खर्च र यो बीचमा वृद्धि भएका मतदाता तदनुसार एउटा चाहिँ मतपत्र नै बढाउनु पर्ने अवस्था, 3टा मतपत्रमा चाडा प्रयोग गर्यौँ हामीले। त्यसै गरेर मतदान केन्द्रहरू बढे, मतदान स्थलहरू बढे, कर्मचारी सङ्ख्या त्यसै गरी बढ्यो। मतपेटिका बढ्ने बित्तिकै एकजना दुईजना त्यहाँ कर्मचारी बढ्ने पर्ने भयो र यो बीचमा वृद्धि भएको तलब भत्ता सुविधा लगायतका अनिवार्य आयोगले तिर्नुपर्ने कुराहरू समेतलाई दृष्टिगत गरेर झन्डै झन्डै 10 अरब खर्च लाग्छ भन्ने अनुमान हामीले पेश गरेका थियौँ। सुरुमा त यो झन्डै झन्डै 11 अरबको हाराहारीमा आएको थियो। आजसम्मको तथ्याङ्क हेर्दा यसलाई फाइनल होइन, तपाईँले यतिसम्म लेखिदिए हुन्छ कि 10 अरब रुपियाँ माग गरेकोमा झन्डै झन्डै 3 अरब फिर्ता गर्ने तयारीमा भनिदिनु भए चाहिँ मिल्छ। किन मैले त्यो भनेको भने हामी एउटा अर्को यो चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचन पनि गर्दैछौँ, राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनको निम्ति पनि कार्यालय स्थापना हुन्छ, त्यहाँ पनि कर्मचारी खट्नु केही खर्च त त्यहाँ पनि हुन्छ। यो सबै सकेर है त्यति 3 भनेको। त्यसकारण आयोगको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले अहिले फेरि पनि चुनौतीका साथ हामी भनिराखेका छौँ, 74 सालमा भएको खर्चभन्दा पनि कम खर्च गरेर हामीले सम्पन्न गरेका छौँ। कम खर्चमा आएका अहिलेका प्रतिनिधि भएका हुनाले कम शक्तिशाली र कम क्षमतावान त पक्कै पनि छैनन् होला। त्यसकारण आयोगले गर्ने खर्च कटौती गर्दै गइरहेको छ। अझै पनि हामी अध्ययन गर्छौँ र आगामी निर्वाचनमा कसरी यसलाई कम गर्न सकिन्छ भन्ने अरू उपायहरू पनि खोजौँ, धेरै उपायहरू खोज्न सकिन्छ।
उहाँले प्रतिनिधि सभा र प्रदेश सभा तथा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सहित 7 अर्ब रुपैयाँमा निर्वाचन सकेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षामन्त्री डोलप्रसाद अर्याल र मलेसियाका गृहमन्त्री सैफुदिन नासुसनले भेटवार्ता गर्नुभएको छ। शुक्रबार काठमाडौँ स्थित एक होटलमा दुई देशका मन्त्रीबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा दुई सरकारबीचको सम्बन्धलाई थप मजबुत बनाउने बारेमा छलफल भएको हो। बैठकपछि बोल्दै श्रम मन्त्री अर्यालले मलेसिया सरकारसँग नेपाल सरकारको श्रम सम्झौतालाई नवीकरण गर्ने बेला भएको र नवीकरण गर्दा नेपाली श्रमिकलाई पनि मलेसियाका श्रमिकहरू सरहको सेवा सुविधा दिने कुरामा छलफल भएको बताउनुभयो। उहाँले नेपालबाट पनि कामदारलाई मलेसिया पठाउँदा स्किल सिकाएर पठाउने कुरामा छलफल भएको बताउनुभयो।
नेपाली कामदारहरूलाई मलेसियाको लोकल कामदार र फरेनर भनेर, विदेशी र स्वदेशी भनेर फरक नहुने किसिमको सेवा सुविधा दिने विषयमा उहाँले कमिटमेन्ट गर्नुभएको छ र हाम्रो पनि चाहना यही नै हो। जुन बेलासम्म नेपालीहरू विदेश जानुपर्छ त्यति बेलासम्म अलिकति स्किल बनाएर पठाउने जिम्मेवारी हामीहरू र उहाँहरूले चाहिँ त्यहाँको लोकल कामदार र विदेशी कामदारमा कुनै पनि फरक नआओस् भन्ने मेरो अपेक्षा र मेरो माग पनि हो हाम्रो सरकारको तर्फबाट र उहाँले त्यसमा कमिटमेन्ट गर्नुभएको छ।
त्यस्तै मलेसियाका गृहमन्त्री सैफुदिन नासुसनले नेपालबाट 2,85,768 जना श्रमिकहरू मलेसिया गएको र सो मध्येबाट 1,85,000 म्यानुफ्याक्चर क्षेत्रमा आबद्ध रहेको बताउनुभयो। त्यस्तै 70,000 कर्मचारी सेक्युरिटी गार्डमा कार्यरत रहेको उहाँको भनाइ छ। उहाँले मलेसिया सरकारले नयाँ श्रम नीति बनाउन लागेको उल्लेख गर्दै कामदार अनुकूलको नीति निर्माण गरिरहेको र त्यसका बारेमा पनि बैठकमा छलफल भएको बताउनुभयो। उहाँले कामदारहरूका लागि ज्यालामा पनि वृद्धि गर्ने गरी नीति बनाएको बताउनुभयो।
I also assured the Nepal government that Malaysia government is committed on the issue of welfare or any breach of contract that happened and involved the Nepalese workers. We are a government that respect the rule of law. We have a good and sound legal framework that are able to handle those cases. So those are the important matters that we have discussed into this meeting.
3 दिने नेपाल भ्रमणका क्रममा बिहिबार साँझ आउनुभएका उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। अरुको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना पक्राउ परेका छन्। ललितपुर सातदोबाटोका हरिप्रसाद ढकालले आफ्नो एनआइसी एसिया बैंकमा रहेको मोबाइल बैंकिङ खाता ह्याक गरी 4 लाख चोरी भएको उजुरी जिल्ला प्रहरी परिसर ललितपुरमा गरेका थिए। सोही उजुरीको आधारमा अनुसन्धान गर्दै जाँदा सो कार्यमा संलग्न पर्साका अजय चौधरी, राजु पटेल, साहिल परवेज, दिनेश राउत, शिवशङ्कर राउत, रौतहटकी रविना चौधरी, बाराका सन्तोष कुँवर, सप्तरीका दिलीप चौधरी र भारत बिहार प्रदेशका अवधेश कुमारलाई काठमाडौँ र मकवानपुरको विभिन्न ठाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सिद्धि विक्रम शाहले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। उनीहरूको साथबाट 9 थान मोबाइल, 1 थान ल्यापटप र 5 थान एटिएम कार्ड पनि बरामद गरिएको छ।
पीडितले मेरो 4 लाख रुपियाँ मोबाइल अन ब्याङ्कमा थियो, त्यो 4 लाख रुपियाँ झिकियो, मलाई थाहै भएन भन्ने कुराहरू भयो। अनि त्यहाँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। त्यो सुरु गरिसकेपछि उजुरीको विश्लेषणकै क्रममा त्यसरी आखिर ठगी भएको छ भनेपछि धेरैजनाहरू पीडित हुन सक्छन् र यसलाई थप अनुसन्धानको आवश्यकता छ भन्ने कुरा गरेपछि हामीले एउटा टिम गठन गऱ्यौँ, जसलाई टिमको नामै हामीले अपरेसन एप्लिकेसन नेपाली गर्ल भनेर राख्यौँ। र त्यसको अनुसन्धानको क्रममा हामीले अहिलेसम्म 8 जना विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र त्यसको साथै हामीले सफ्टवेयर सहितको कम्प्युटर, त्यो नेपाली गर्ल भन्ने सफ्टवेयर सञ्चालन गर्ने ठाउँ सञ्चालनमा नै हामीले पुग्न सक्यौँ मुख्य व्यक्ति कहाँ। र चाहिँ त्यसमा त्यो सञ्चालन गर्ने व्यक्ति, त्यो सफ्टवेयरको सफ्टवेयर, त्यसको ल्यापटप अनि त्यो मोबाइलहरू सबै बरामद गरेका छौँ।
पक्राउ परेकाहरूलाई बैंकिङ कसुर मुद्दामा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 32औं स्थापना दिवसको उपलक्ष्यमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक राष्ट्रव्यापी लोकगीत प्रतियोगिता गरेको छ। आयोगले गरेको कार्यक्रममा विभिन्न चरणबाट छानिएका 15 समूहले आज अन्तिम प्रतिस्पर्धामा भाग लिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै आयोगका आयुक्त डाक्टर हरि पौडेलले आयोगले भ्रष्टाचार न्यूनीकरण सम्बन्धी सचेतनामूलक प्रतियोगिताका माध्यमबाट आम जनतालाई सचेत गराएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि बनेका कानुनको आवश्यक पालना र न्यूनीकरणलाई ध्यानमा राखेर आम जनतामा सचेतना फैलाउने लोकदोहोरी मार्फत उजागर गरिएको बताउनुभयो। उहाँले लोकदोहोरी सबै क्षेत्रमा सुनिने र आम मानिसले सहज रूपमा बुझ्ने भएकाले अख्तियारी सम्बन्धीका नीति नियमहरू गीतका माध्यमबाट प्रस्तुत गरिएको बताउनुभयो।
भ्रष्टाचार आफैमा एक जटिल विषय भएको हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले मात्र यसको न्यूनीकरण गर्न सम्भव छैन। तसर्थ यसको न्यूनीकरण र नियन्त्रणको लागि सबै क्षेत्रहरूको महत्त्वपूर्ण सहभागिता महत्त्वपूर्ण रहन्छ। जस अन्तर्गत यस कार्यमा गीत सङ्गीत क्षेत्रको समेत भूमिका उल्लेखनीय रहन्छ। गीत सङ्गीत सबैलाई मनपर्ने र प्रचार प्रसारमा पनि सहज हुने भएकोले आम जनमानस समक्ष जनचेतना फैलाउन यो प्रभावकारी माध्यम बनेको विषयमा हामी सबै जानकार नै छौँ। यस घडीमा भ्रष्टाचार जस्तो संवेदनशील विषयवस्तुमा आयोगसँग सहकार्य गरी भ्रष्टाचार न्यूनीकरण गर्न साथै भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोग कृतज्ञ छ।
त्यसका लागि म आयोग तथा मेरो व्यक्तिगत तर्फबाट समेत सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले भ्रष्टाचार न्यूनीकरणका लागि चालिएका आवश्यक कदमहरूलाई आम जनतामा सहज रूपमा बुझाउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले जनस्तरमा जनचेतना फैलाउनका लागि गीत सङ्गीत सहज र उत्कृष्ट माध्यम हुने भएकाले कानुन सम्बन्धी जानकारी गीतबाट पाउन सकिने बताउनुभयो।
आम रूपमा नै भ्रष्टाचार कसरी हुन्छ, त्यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र हामीले पनि आफ्नो तर्फबाट के के भूमिका खेल्नुपर्छ भन्ने कुरोमा जनस्तरमै जनचेतना जगाउने सम्बन्धमा यो जुन कार्यक्रमको कुरो छ, त्यसले गर्दाखेरि त पक्का पनि यसको महत्त्व छ भनेर हामीले पनि अलिकति समन्वय भनौँ अथवा सहजीकरण भनौँ त्यो गर्ने प्रयास गऱ्यौँ र त्यो जिम्मेवारी दिनुभएकोमा पनि म हार्दिक आभार व्यक्त गर्दछु।
सो अवसरमा प्रतियोगी कलाकारहरूले अख्तियार सम्बन्धी सचेतनामूलक गीत गाएर सुनाउनु भएको थियो। समाज परिवर्तनका लागि आवश्यक नीति नियम कानुनको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा कलाकारहरूले आफ्ना आफ्ना गीतहरू प्रस्तुत गर्नुभएको थियो। राष्ट्रव्यापी लोकगीत प्रतियोगिता मार्फत भ्रष्टाचार विरुद्ध सचेतना र भ्रष्टाचार न्यूनीकरणको अभियानलाई जनस्तरसम्म पुर्याउने लोकभाकाहरू गीतमा प्रस्तुत गरिएका थिए।
आओ साथी बाचा बाँधी गति अघि बढाऊ, भ्रष्टाचार अनाचार मुक्त देश बनाऊ। नागरिक जागरुक सचेतना जगाऊ, स्वार्थ अन्धा काला धन्दा दूर गन्दा भगाऊ।
भ्रष्टाचार नियन्त्रण हाम्रो सरोकार भन्दैछ अख्तियार बारम्बार, भ्रष्टाचार नियन्त्रण हाम्रो सरोकार।
आजैदेखि बन्न नदेऊ यस्तो समाचार, आजैदेखि बन्न नदेऊ यस्तो समाचार। कानुन मिची दिनदिनै भई राछ भ्रष्टाचार, मेहनतले सक्या कमाऊ फसाउला त्यो लोभी मनले, पुस्तौँ पुस्ता पिरोल्छ है बैमानीको धनले।
भ्रष्टाचार बेथितिको शासन हटाउँदै बसालौँ सुशासन। भ्रष्टाचार बेथितिको शासन हटाउँदै बसालौँ सुशासन। भ्रष्टाचार बेथितिको शासन हटाउँदै बसालौँ सुशासन। ए हटाउँदै बसालौँ सुशासन।
राष्ट्रव्यापी लोकगीत प्रतियोगिता मार्फत भ्रष्टाचार विरुद्ध सचेतना र भ्रष्टाचार न्यूनीकरणको अभियानलाई जनस्तरसम्म पुर्याउने लोकभाकाहरू गीतमा प्रस्तुत गरिएका थिए। नेपालका लागि भारतीय राजदूत नविन श्रीवास्तवले भारत सरकारले नेपालको विकासमा जोड दिन सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री युवा संघ केन्द्रीय समितिले शुक्रबार जनकपुरमा आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। राजदूत श्रीवास्तवले नेपालको विकास भए भारतलाई पनि फाइदा हुने भएकाले पनि भारत सरकार नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न पूर्ण रूपमा लागि परेको समेत स्पष्ट पार्नुभयो। उहाँले जनकपुर जयनगर रेल सेवा विस्तार गरेर जनकपुरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा थप विकास गर्न भारत सरकार लागि परेको बताउनुभयो। राजदूत श्रीवास्तवले नेपाल भारत बीचको सम्बन्ध जनस्तरमा नै प्रगाढ रहेको उल्लेख गर्दै यसलाई अझै सुदृढ बनाउँदै लैजानु पर्ने पनि बताउनुभयो।
भारत सरकार की इच्छा कि किस तरह से विकास की बात हो सके। विकास के लिए भी मित्रता के साथ ही साथ विकास के लिए भी इस बात पे भी जोर दिया जा रहा है, क्योंकि अगर नेपाल का विकास होता है तो उसके लिए भारत को ही फायदा है, भारत का भी फायदा है, नेपाल का भी फायदा है। और इस कार्य में भारत और नेपाल, भारत की सरकार पूर्ण रूप से प्रतिबद्ध है। महत्वपूर्ण चीज़ जो याद आती है वह है धार्मिक पर्यटन का। जनकपुर अयोध्या का जो एक रिश्ता है उसको आगे कैसे बढ़ाया जाए, उसी को एक आधार बनाकर किस तरह से आगे और धार्मिक पर्यटन दोनों देशों के बीच में किया जाए ताकि उसको एक और नई दिशा मिले। अब पिछले साल पूर्व प्रधानमंत्री नेपाल के देउबा जी जब भारत गए थे और प्रधानमंत्री मोदी के साथ मिलकर उन्होंने रेल लाइन का एक उद्घाटन किया था, जो जयनगर से कुर्था तक आती है। पहली रेल लाइन ब्रॉड गेज की शुरू हुई है। हमारी कोशिश है अब उसको आगे और बढ़ाया जाए, कुर्था से उसको बीजलपुरा तक ले जाया जाए और आगे भी बर्दीबास तक जहाँ तक उसका प्लान है। तो ये रेल से लोगों का आवागमन बढ़ेगा, टूरिज्म बढ़ेगा।
राजदूत श्रीवास्तवले भारतको सहयोगमा नेपालमा सञ्चालित परियोजनाहरूमा थप सहयोग अभिवृद्धि गर्ने दिशामा आफूले सक्दो पहल गर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा गत मंसिर 4मा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको खर्च सार्वजनिक। 10 अर्ब विनियोजन गरिएकोमा 6 अर्ब 50 करोड खर्च, 50 करोड भुक्तान गर्न बाँकी। श्रम मन्त्री अर्याल र मलेसियाली गृहमन्त्रीबीच शिष्टाचार भेट, श्रम सम्झौताका विषयमा छलफल। मलेसिया सरकारले कामदारहरूको ज्यालामा वृद्धि गर्ने गरी नयाँ श्रम नीति बनाएको उल्लेख। र अरुको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने 8 जना काठमाडौँ र मकवानपुरको विभिन्न ठाउँबाट पक्राउ। पक्राउ परेकाहरूलाई बैंकिङ कसुरको मुद्दामा थप अनुसन्धान भइरहेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।